छ क्या, कोही न कोही कसै न कसैको हात छ सन्तोष श्रेष्ठको मृत्युमा। त्यो कारणले गर्दा के हो कसो हो चाहिँ कुरा सत्य तथ्य खुलोस् के।
तपाईँ कहिले आउनुहुन्छ
त्यो सन्तोष श्रेष्ठको आत्माले पनि शान्ति पाउनुपर्छ।
एकदम थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
किन भन्दा हामी हिजोसम्म सन्तोष श्रेष्ठले न्याय पाउनुपर्छ भनेर बोल्दाखेरि 17 गते नै उनको त सबै जलिसकेछ होइन, डिस्पोज नै भइसकेछ भन्दाखेरि कस्तो पीडा भयो होला त्यो परिवारलाई।
अनि तपाईँ कहिले आउनुहुन्छ यता ललितपुर? ल कल गरेर भेटौँ साथमा।
हामीलाई यति धेरै दुःख लागेको छ होइन। उनको अन्तिम दर्शन पनि त्यो परिवारले गर्न पाएन होइन।
एकदम स्योर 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 स्योर, हस् हस् हस्।
बिचरा 14 गते बेलुका कति बेला कुरा भएको थियो होला, सायद अब त्योभन्दा अगाडि कुरा भएको थियो कि कति बेला कुरा भएको थियो, त्यो पछि त उनको शव नै इन्डियाको भूमिमा गएर जलिसकेछ भन्दा यो सुन्दाखेरि यो सम्झिँदाखेरि यसरी चाहिँ भनौँ न एकाएक मृत भन्दा त यो त किरा फट्याङ्ग्रा भन्दा पनि ऊ भयो होइन।
अनि यहाँ मिलाउँदैछु, गरौँ सल्लाह हुन्छ। ए हजुर हजुर। गरौँ न, हुन्छ हुन्छ हुन्छ।
त्यो कारणले गर्दा कसरी चाहिँ मृत्यु भयो, उहाँ कसरी चाहिँ बगेर त्यहाँसम्म पुग्नु भयो, के छ त्यसको रहस्य?
हो त, ललितपुर
त्यो 14 गतेको घटनालाई केलाउनु एकदमै जरुरी छ। किन भन्दा 14 गते के भएको थियो, किन निस्किनु भयो होइन। उहाँको अब फोनहरू पनि अब छैन होला, किन भन्दाखेरि सबै कुराहरू त बगेर उता पुगेको रहेछ होइन। हरेक कुराहरू प्रमाणहरू नष्ट भएको छ भनेपछि यहाँ के छ त रहस्य? सन्तोष श्रेष्ठ मृत हुनुभयो होइन, एकाएक मान्छेले आत्महत्या गर्दैन, किनभने आत्महत्या गर्नु परे पनि त्यसरी हुँदैन होइन।
तपाईँ खाना खाइसक्नु
तर पनि एउटा सक्षम मान्छे उहाँहरूको आमाहरूले भनेको सुन्नुभएको होला तपाईँहरूले होइन।
ए भेटौँ न त यहाँ।
एकदमै भनौँ न एउटा परिवारलाई एकदमै माया गर्ने बुझ्ने मान्छेले कहिले पनि आत्महत्या गर्दैन। यसको पछाडि कुनै न कुनै रिजन पक्कै पनि छ क्या, कोही न कोही कसै न कसैको हात छ सन्तोष श्रेष्ठको मृत्युमा। त्यो कारणले गर्दा के हो कसो हो चाहिँ कुरा सत्य तथ्य खुलोस् के।
तपाईँ कहिले आउनुहुन्छ ललितपुर?
त्यो सन्तोष श्रेष्ठको आत्माले पनि शान्ति पाउनुपर्छ। किन भन्दा हामी हिजोसम्म सन्तोष श्रेष्ठले न्याय पाउनुपर्छ भनेर बोल्दाखेरि 17 गते नै उनको त सबै जलिसकेछ होइन, डिस्पोज नै भइसकेछ भन्दाखेरि कस्तो पीडा भयो होला त्यो परिवारलाई।
एकदम थाहा छ, थाहा छ, थाहा छ, थाहा छ। अनि तपाईँ कहिले आउनुहुन्छ यता ललितपुर? ल कल गरेर भेटौँ साथमा।
हामीलाई यति धेरै दुःख लागेको छ होइन। उनको अन्तिम दर्शन पनि त्यो परिवारले गर्न पाएन होइन।
एकदम स्योर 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 स्योर, हस् हस् हस्।
बिचरा 14 गते बेलुका कति बेला कुरा भएको थियो होला, सायद अब त्योभन्दा अगाडि कुरा भएको थियो कि कति बेला कुरा भएको थियो, त्यो पछि त उनको शव नै इन्डियाको भूमिमा गएर जलिसकेछ भन्दा यो सुन्दाखेरि यो सम्झिँदाखेरि कति दुःख लाग्छ होइन।
अनि यहाँ मिलाउँदैछु, गरौँ सल्लाह हुन्छ। ए हजुर हजुर। गरौँ न, हुन्छ हुन्छ हुन्छ।
सुन्ने मान्छेलाई सम्झिने मान्छेलाई दुःख लाग्छ भने पढ्ने मान्छेलाई के भएको होला, आज त्यो आमाहरू कसरी सम्हालिनु भएको होला होइन, त्यो दिदीबहिनी कसरी सम्हालिनु भएको होला होइन। उहाँहरूको अवस्था देख्दाखेरि मलाई एकदमै माया लागेर आउँछ कि त्यो आमा रोएको देख्दाखेरि मलाई एकदमै त्यो भक्कानिएर आएको थियो होइन।
हो त, हो त, गरेन गरेन। हो हो हो।
मैले हालिदिएको पनि थिएँ होइन, छिटोभन्दा छिटो आउनुहोस् भन्दा पापी दैवको आँखा लागेर चाहिँ होइन उनको त मृत्यु पनि भइसकेछ होइन।
ए भइहाल्छ, हुन्छ हुन्छ।
एकदमै त्यो देख्दाखेरि मलाई पनि एकदमै सहनै नसक्ने पीडा भएको छ होइन।
हो हो हो, त्यो होइन, ललितपुर टाइममा।
त्यो परिवारलाई झन् के भएको होला होइन। उहाँहरूको परिवारमा चाहिँ गहिरो संवेदना, जो चाहिँ मृत हुनुभयो सन्तोष श्रेष्ठ, उहाँको आत्माले चाहिँ शान्ति पाओस् र जो रितु सापकोटा हुनुहुन्छ कँडेल, उहाँ चाहिँ भनौँ छिटोभन्दा छिटो फर्केर जानुहोस्।
हो हो, थाहा छ, थाहा छ, थाहा छ।
कति पीडा हुन्छ परिवारलाई होइन, कति छटपटाहट हुन्छ। आज उहाँहरूको परिवारहरू पनि त्यसरी नै छटपटेर खोजिरहनु भएको छ होइन।
हो हो हो।
रितु सापकोटा कँडेलले कुनै पनि गलत कदम नउठाउनु भएको होस्, हामी चाहिँ भगवान्सँग त्यो भन्न चाहन्छौँ र उहाँ चाहिँ छिटोभन्दा छिटो चाहिँ फर्केर आफ्नो घर जानुहोस् भन्न चाहन्छु कि किन भन्दाखेरि त्यस्तो आफ्नो मान्छे गुमाउँदाको पीडा होइन, त्यो परिवारलाई गएर सोधौँ होइन, बिना सापकोटाको परिवारलाई सोधौँ।
एकदम स्योर स्योर, हस् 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 हस्, धन्यवाद। होइन, मैले अलिकति हाल्छु। हजुर हजुर,
किन भन्दा बिना सापकोटाको त झन् यति वर्ष भइसक्यो होइन, अब उहाँहरूले त माया पनि मारिसक्नुभयो, के गर्ने, कुनै उनै नभएपछि होइन, कुनै अप्सनै नभएपछि के गर्नु, यत्तिका वर्ष भइसक्यो होइन। हामीले धेरै अपडेट गरेको केस हो, त्यो पनि एकदमै दुःख लाग्छ उहाँहरू चेलीहरू किन चाहिँ एकाएक त्यस्तो हुँदैछ घटना होइन, एकदमै दुःख लाग्छ।
ए
त्यो कारणले गर्दा रिता सापकोटा कँडेल जहाँ हुनुहुन्छ प्लिज फर्केर जानु होला आफ्नो परिवारबाटमा।
त्यो पनि
हजुरको त अझ बच्चाहरू पनि छन् होइन, धेरै पीडा हुन्छ आफ्नो मान्छे त्यस्तो भएपछि, धेरै पीडा हुन्छ।
होइन।
आज सन्तोषी श्रेष्ठको हेरेर पनि फर्केर जानु होला भन्न चाहन्छु। मलाई त एकदमै दुःख लागेको छ होइन, त्यो न्युज नहोस् भन्दै थियौँ होइन, के भयो होला, भव्यतव्य भयो कि भएको छैन कि, नहोस् भन्दै थियौँ होइन, तर पनि अन्तिममा आएर यस्तो यस्तो भइसकेको रहेछ होइन, एकदमै दुःख लाग्छ। अनि र त्यहाँ चाहिँ किन त्यसरी नदिएको होला कि होइन, महिलाको शव त भेटियो होइन, त्यसपछि चाहिँ बाट चाहिँ भनौँ न यसो खबरहरू वारेन्टहरू जारी गरिदिएर काहीँ हालिदिएर सामाजिक सञ्जालतिर या केही गरिदिएको भए सायद होइन त्यो शव त हेर्न पाउँथ्यो होला, अन्तिम दर्शन त हुन्थ्यो होला। तर 17 गते नै डिस्पोज भइसकेको रहेछ। यहाँ कति खोजी कार्य गरे यहाँको प्रहरीले, धेरै खोजी कार्य गरे, गोताखोर शुद्ध प्रयोग भएको थियो अस्तिका दिनसम्म भने चाहिँ भनौँ न एकाएक त्यसरी चाहिँ असार 17 गते नै जलिसकेको भन्ने कुराहरू सुन्दाखेरि कति दुःख लाग्यो होला त्यो परिवारलाई होइन। उहाँहरू पीडित पक्षसम्म भिडियो आइपुग्यो, फोटो आइपुग्यो होइन, तर भनौँ न मान्छे मृत भए शव पनि हेर्न पाएनन् भनेपछि कति दुःख लाग्दो कुरा के। यस्तो नहोस् भन्छौँ तर हाम्रो समाजमा यस्तै भइरहेको हुन्छ कि।
अस्ति
हामी सन्तोष श्रेष्ठ छिटोभन्दा छिटो फर्केर आउन् भन्ने प्रे गरिरहेका थियौँ होइन, तर यस्तो भइदियो कि।
भनौँ सबै स्तब्ध भइदियौँ होइन। तर पनि उनको मृत्युको चाहिँ रहस्य छ, किन भन्दाखेरि कसरी भयो त मृत्यु होइन, के कारण थियो, यो चाहिँ खुल्न जरुरी छ। कोही पापी अपराधी छ भने पनि ढिलो होला, तर अवश्य पक्राउ चाहिँ पर्नेछ होइन। कोही छ त्यसरी भनौँ न, त्यसको पछाडि त कारण हुन्छ कि आत्महत्या हुन्छ, कि आत्महत्या गर्नु पनि रिजन चाहिन्छ होइन, बिना रिजन आत्महत्या गर्दैन। त्यसरी पर्दा पछाडि कोही मान्छे छ, तर त्यो मान्छे पनि खुसी भएर चाहिँ नबसे हुन्छ होइन। सबै सबुत ए भनौँ न एक दिन एक दिन प्रमाण सबुतहरू आउँछन्, त्यो मान्छे पनि पक्राउ पर्नेछ यदि कोही छ पर्दा पछाडि भने। म चाहिँ त्यो भन्न चाहन्छु, किनभने यो हत्याको या मृत्युको रहस्य खुल्न जरुरी छ। हामी त्यो पनि भन्न चाहन्छौँ, किन भन्दा यति भइसकेपछि त त्यो मृत्युको रहस्य खुल्न जरुरी छ नि त। किन, कसरी, कहाँबाट, किन चाहिँ यसरी मृत हुनु पर्यो? एउटा ल ल खाउँ खाउँ भन्ने उमेरको 28 वर्षको नर्स जस्तो मान्छे चाहिँ किन चाहिँ मृत हुनु पर्यो भन्ने कुराहरू पनि खुल्न जरुरी छ भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।